हुन्छ, हामी फेरि पनि पहिलो राजा 15को 1देखि 5सम्म पल्टाउनेछौँ। आज हामी दाउदको विश्वास योग्यताको कारणले कसरी यहुदाका राजाहरूले आशिष पाइरहे र कसरी यहुदाका राजाहरू दुष्ट र पापी भए तापनि दाउदको कारणले, दाउदको खातिर परमेश्वरले यहुदालाई कसरी बचाइराखे भन्ने कुरालाई आज हामी हेर्न गइरहेका छौँ। पहिलो राजा 15को 1देखि 5मा हामीले हेऱ्यौँ र म 4 पद फेरि पढ्नेछु। तरै पनि दाउदको उत्तराधिकारी हुनलाई एकजना छोरो खडा गरेर र यरूशलेमलाई बलियो बनाएर दाउदको खातिर परमप्रभु तिनका परमेश्वरले यरूशलेममा तिनलाई एउटा बत्ती दिनुभयो, किनकि हित्ती उरियाको विषयमा बाहेक अरू कुरामा दाउदले परमप्रभुको दृष्टिमा जे कुरा ठिक थियो त्यही गरेका थिए र आफ्नो जीवन पर्यन्त उहाँको कुनै पनि आज्ञा उल्लङ्घन गरेका थिएनन्। मैले एउटा किताब पढेको थिएँ। त्यो किताबमा एउटा मान्छेको बारेमा व्याख्या गरिएको थियो। त्यो मान्छे चाहिँ एकदमै दयालु मान्छे थियो अनि त्यो मान्छे एकदमै सबैलाई सहायता गर्ने, अरूको दुःखलाई आफ्नो दुःख जस्तो सोच्ने र हर किसिमले र हर तवरले अरूलाई सहायता गर्ने र त्यो सहायतामा नै रमाउने एउटा मान्छे थियो। अनि त्यो मान्छेले आफ्नो गाउँ समाजका सबैको दुःखमा सहायता गर्ने र सबै गाउँलाई नै आफ्नो परिवार जस्तो सोच्ने त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। खाँचोमा सहायता गर्ने, अभावमा परेकाहरूलाई खाना दिने, लत्ता कपडा दिने, पैसा चाहियो भने पैसा दिने, जे चाहे पनि दिने, एकदमै दयालु, एकदमै दयाको धनी। अनि उहाँको नाम चाहिँ एकदमै प्रख्यात भएको थियो, टाढा टाढा गाउँसम्म पनि एकदमै फिजेको थियो। अनि उहाँ आफ्नो वचन र आफ्नो प्रतिज्ञामा एकदमै पक्का हुनुहुन्थ्यो। कहिले पनि आफ्नो बोली फेर्नुहुन्न थियो र कहिले पनि त्यो बोली फेर्ने कुरामा कहिले पनि सम्झौता गर्नु नहुने व्यक्तित्व। अनि उहाँले कहिले पनि कसैलाई बिजाउनु हुन्थेन। अनि सबैजना उहाँको काम र उहाँको व्यवहार देखेर एकदमै प्रसन्न थियो र दुःख पर्दा, अभाव पर्दाखेरि त्यो मान्छे कहाँ गइहाल्थ्यो र कहिले पनि रित्तो हात फर्काउँदैन थियो। त्यसपछि समय बित्दै गएपछि यो मान्छे यस संसारबाट बिदा भयो। त्यसपछि सबैजना एकदमै दुखित भए, एकदमै त्यो मान्छेको मृत्युपछि सबैजना एकदमै निराश भए, किनभने त्यस्तो व्यक्तित्व चाहिँ कदम कदाचित मात्र समाजमा पाइने रहेछ भन्ने कुरा उनीहरूले बुझे। तर पनि यो मान्छेको जीवन र विरासत अर्थात् उसले गरेका कामहरूको कीर्ति चाहिँ मृत्यु पश्चात पनि फैलिरह्यो र तिनीहरूले त्यो मान्छेको स्ट्याच्यु अर्थात् शालिग बनाएर त्यो मान्छेको सम्झना धेरै वर्षसम्म गरि नै रहे। समय बित्दै गयो, यो मान्छेको एउटा नाति रहेछ है, ध्यान दिएर सुन्नुहोला, नाति रहेछ। अनि यो नाति चाहिँ एकदमै बदमास, आफ्नो हजुरबुवाको ठिक विपरीत, अरूलाई दुःख दिने, अरूको चोरेर खाने, लुटेर खाने, ठगेर खाने, सबैसँग झगडा गर्दै हिँड्ने, बटखुवाई गर्दै हिँड्ने, अरूलाई उस्काउने र सबैलाई दुश्मन बनाउँदै हिँड्ने, होइन, ग्याङमा लागेको, ड्रग्स खाने अनि एकदमै चोर र फटाई काम गर्ने। अनि धेरैचोटि यो मान्छेलाई चाहिँ पक्राउ गरेको थियो समाजले, गाउँले, र धेरैचोटि यसलाई यो आफूले गरेको दुर्व्यवहार र आफूले गरेको बटखुवाई र पापको कारणले मान्छेहरूले यसलाई समातेका थिए। तर के भयो भन्दाखेरि त्यसको हजुरबुवाले जुन लगाएको गुणको कारणले गाउँलेहरूले के भने भने यो जतिसुकै बदमास भए पनि यसको हजुरबुवाले हामीलाई धेरै गुण लगाएको छ।
यसलाई छोडिदिउँ भनेर धेरैचोटि त्यसरी छोडिदिए। हजुरबुवाको खातिर त्यो नातिलाई ती गाउँलेहरूले केही पनि गरेन। त्यो त बदमास थियो, त्यो त चोर थियो, लफङ्गा थियो, तर पनि हजुरबुवाको नामको कारणले, हजुरबुवाको सम्मानको कारणले, हजुरबुवाको वफादारी र सम्झनाको कारणले मानिसहरूले त्यो मान्छेलाई धेरै सही नै रहे। भलै त्यसले धेरै बिगो गरेको थियो, कसैलाई पनि त्यो मान्छे मन पर्दैन थियो, तर केवल हजुरबुवाको कारणले धेरै वर्षसम्म पनि यो मान्छेलाई पुलिसको जिम्मामा दिएन, पिटेन, सही नै रहे, सही नै रहे। यहाँ हामीले यो कथाबाट के देख्छौँ भने एकजनाको विश्वास योग्यताको कारणले अर्को व्यक्तिले आशिष पाएको, एकजना राम्रो मान्छेको विश्वास योग्यताको कारणले अर्को मान्छे दुष्ट नै भए तापनि त्यसले चाहिँ राम्रो उपभोग गरेको हामीले यहाँ पाउँछौँ। अनि यो कथाले हामीलाई बाइबलको एकदमै महत्त्वपूर्ण सिद्धान्तको तालचा खोल्नको लागि सहायता गर्दछ। हामीले बाइबलमा धेरै ठाउँमा देख्छौँ कि विशेष गरी यो राजाहरूको पुस्तकमा, इतिहासको पुस्तकमा इजरायल यति दुष्ट भएको थियो, यहुदा यति दुष्ट भएको थियो कि उनीहरूले परमप्रभुलाई यति रिस उठाएका थिए, यति धेरै परमेश्वरलाई उनीहरूले अपमान गरेका थिए, मूर्ति पूजा गरेर विभिन्न पहाडहरूमा हैन देवी देवताको थान बनाएर, बाल देवता असेरा देवीको मूर्ति बनाएर, मोलेक देवतालाई आफ्नै छोराछोरी बलिदान गरेर विभिन्न खालको परमेश्वरलाई रिस उठाउने, परमेश्वरको करार भङ्ग गरेको, परमेश्वरको आज्ञा उल्लङ्घन गरेको, अनगिन्ती असङ्ख्य अश्लीलता, अनाज्ञाकारिताहरू, दुष्टता, परमेश्वरले जे भन्नुभयो त्यो नगरेको र जे गर भन्नुभयो त्यो नगरेको, जे नगर भन्नुभएको त्यही गरेको कारण र पराई स्त्रीहरूसँग विवाह गरेर आफ्नै छोराछोरीहरू बलिदान गरेको, त्यति रिस उठाएको है। सोलेमनको समयमा इजरायल दुई भाग भएको थियो, उत्तर र दक्षिण राज्य। दक्षिणमा यहुदा, उत्तरमा इजरायल, र दुवै एकदमै दुष्ट, एकदमै परमेश्वरको क्रोध दन्काउने खालको व्यवहार गरेका थिए। तपाईँहरूले यो राजा र इतिहासको पुस्तक पढ्नुभयो भने त्यही बारम्बार त्यही पाउनुहुन्छ। कोही कोही मात्र अलिकति राम्रो थियो हैन, योसाइया, त्यसपछि अरू कति राजाहरू, हिजकिया चाहिँ एक दुईजना मात्र हातमा गन्न मिल्ने मान्छेहरू मात्र जसले परमेश्वरको दृष्टिमा दाउदले चाहिँ असल गरे, तर अक्सर चाहिँ एकदमै दुष्ट र खराब नै थिए। तर पनि परमेश्वरको वचनमा यहाँ एउटा एकदमै आशा दिने खालको एउटा वचन छ। अनि यो हामीले 1 राजा 15 मा हामीले पढ्यौँ, यहाँ पाउँछ हेर्नु। तरै पनि दाउदको उत्तराधिकार हुनलाई एकजना छोरा खडा गरेर र यरूशलेमलाई बलियो बनाएर दाउदको खातिर परमप्रभु परमेश्वरले यहुदालाई बचाइराख्नुभयो। केवल दाउदको खातिर, दाउदको विश्वासयोग्यताको कारणले, दाउदले कमाएको धार्मिकताको कारणले र दाउद परमेश्वरमा असल तरिकाले हिँडेको कारणले परमप्रभु परमेश्वरले यहुदालाई बचाइराख्नुभयो, जोगाइराख्नुभयो। अनि यो करारको भाषा हो प्रियहरू, करारको विश्वासयोग्यताको कारणले, कभेनेन्ट फेथफुलनेस अफ गड। परमेश्वरले दाउदसँग दोस्रो सामुएल 7 मा करार बाँध्नुभयो र त्यो करारमा परमेश्वरले दाउदलाई प्रतिज्ञा गर्नुभयो, म तेरो सन्तानलाई आशिष दिनेछु।
र परमेश्वरले इजरायललाई करारको रूपमा व्यवहार गर्नुहुन्थ्यो। करार भनेको सम्झौता, करारमा प्रतिज्ञाहरू हुन्छन् र परमेश्वरले त्यही प्रतिज्ञाको आधारमा उहाँले व्यवहार गर्नुभयो। भलै इजरायलीहरू चाहिँ करारप्रति वफादार थिए, परमेश्वर जहिले पनि करारप्रति इमान्दार हुनुहुन्थ्यो। इजरायलीहरूले बारम्बार करार भङ्ग गरे, तर परमेश्वरले कहिले पनि आफ्नो करार भङ्ग गर्नु भएन। यहाँसम्म कि पछि सिदिकियाको समयमा 587, 88, 87 बिसी, येशू ख्रीष्ट आउनुभन्दा 587 बिसीमा इजरायल चाहिँ, यहुदा चाहिँ नबुकदनेजरले यहुदालाई नाश गरे। तरै पनि दाउदको खातिर परमेश्वरले यहुदालाई निर्वासनमा पठाउनु परे तापनि, बेबिलोनमा पठाउनु परे तापनि दाउदकै खातिर परमेश्वरले फेरि फर्काएर ल्याउनु भयो र फेरि पनि इजरायल राष्ट्र स्थापना गर्नुभयो, मन्दिरलाई मर्मत गर्ने काम गरियो। दाउदसँग परमेश्वरले करार बाँध्नु भएकोले र त्यो करारको विश्वासयोग्य परमेश्वर हुनुभएकोले परमेश्वरले सबैलाई कहिले पनि नाश गर्नु भएन। उहाँले सहनुभयो, उहाँले बचाइराख्नुभयो। अनि यो कुरा हामीले दाउदको जीवनमा मात्र होइन, यो कुरा हामीले अब्राहमको जीवनमा पनि एकदमै राम्रोसित पाउँछौँ। तपाईँले यो उत्पत्ति 15मा तपाईँले पाउनुहुन्छ, परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो र अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो, म तेरो सन्तानलाई आशिष दिनेछु, तेरो सन्तान आकाशका तारा जतिकै हुनेछ, बालुवाको कण जतिकै हुनेछ र तेरो सन्तानलाई म यो भूमि दिनेछु र तिनीहरूलाई आशीर्वाद दिनेछु र तेरो सन्तानद्वारा नै पृथ्वीका सबै जातिले आशिष पाउनेछ भनेर परमेश्वरले उत्पत्ति 15मा अब्राहमसँग करार बाँध्नुभयो। र त्यो करारको मुख्य आशिष चाहिँ के हो भने, जसरी अब्राहमको परमेश्वर याहवे परमेश्वर हुनुभयो, तँ पछि तेरो सन्तानको परमेश्वर पनि मै हुनेछु भनेर प्रतिज्ञा गर्नुभयो। र तपाईँले उत्पत्ति 15मा पाउनुहुन्छ, पल्टाउनुहोस् त, उत्पत्ति 15मा 17, 15को 17मा, सूर्य अस्ताएपछि जब अँध्यारो भयो तब मासुका टुक्राहरूका बीचबाट धुवाँ आइरहेको आगोको एउटा मक्कल र बलिरहेको एउटा राको छिरी गयो। त्यसै दिन परमप्रभुले अब्राहमसित यसो भनेर करार बाँध्नुभयो, तेरा सन्तानहरूलाई मिश्र देशको नदीदेखि महानदी युफ्रेटिससम्मको यो देश मैले दिएको छु। केनी, कनजी, कदमोनी, हित्ती, परिजी, रपाई, एमोरी, कनानी, गिर्गिसी र याबुसीहरूको का देशहरू दिएको छु। र त्योभन्दा माथि हेर्नु त यहाँ प्रतिज्ञा गर्नुभएको छ परमेश्वरले। 13 पदमा, जब परमप्रभुले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिनीहरूको होइन, र त्यस देशका मानिसहरूका कमारा कमारी हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्, तर तिनीहरू जुन जातिका दास बन्नेछन् उनीहरूको पनि म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्। तँ चाहिँ आफ्ना पितृहरूसँग शान्तिसित जानेछस्, तेरो पुरो बुढेसकालमा तँ गाडिनेछस्, चौथो पुस्तामा तेरा सन्तानहरू फेरि यहाँ आउनेछन्, किनकि एमोरीहरूको अधर्म अहिलेसम्म पुरा भएको छैन। हेर्नु, यहाँ परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नुभयो र त्यो प्रतिज्ञालाई सिलबन्दी गरिदिनु भयो। परमेश्वरले प्रतिज्ञालाई सिलबन्दी गर्नुभयो र त्यसलाई करारद्वारा पक्का गरिदिनु भयो। करारद्वारा पक्का भनेको परमेश्वरले शपथ खानुभयो। उहाँले म तेरो सन्तानलाई आशिष दिन्छु भनेर शपथ खानुभयो। र तपाईँले यसलाई राम्रोसित हेर्नुभयो भने यो 17 पदमा तपाईँले पाउनुहुन्छ। त्यो बेला चाहिँ यसलाई सुजरियन ट्रिटी भन्छ। त्यो बेलाका महाराजा, राजा महाराजाहरूले यो करार बाँध्ने चलन थियो। जब करार बाँधिन्छ दुई पक्ष आइन्छ त्यहाँ, त्यसपछि त्यहाँ बलिदान चढाउँछ र मासुलाई, जनावरलाई दुई फ्ल्याग बनाएर त्यहाँबाट भित्र पसेर हात उठाएर यदि मैले यो करार भङ्ग गरेँ भने मलाई यो जनावर जस्तो काटियोस् भनेर उनीहरूले शपथ खानु पर्थ्यो। तर यहाँ हेर्नुहोस् त, यहाँ अब्राहमले मासुलाई दुई भाग गरे र त्यहाँ राखिदिए। अब्राहम मस्त निन्द्रामा परे र त्यो राको छिरी गयो भनेको स्वयं परमेश्वर आउनुभयो र उहाँ त्यहाँबाट छिर्नुभयो र उहाँले शपथ खानुभयो, तँलाई म आशिष दिनेछु, तेरो सन्तानलाई आशिष दिनेछु, यदि मैले यो करार भङ्ग गरेँ भने यो जनावर जस्तो म आफै काटियोस् भनेर परमेश्वरले यहाँ शपथ खानुभयो। उहाँले करार बाँध्नुभयो अब्राहमसँग। उहाँले के भन्नुहुन्छ भने यदि मैले तँलाई र तेरो सन्तानलाई आशिष दिन चुकेँ भने, यदि यो करारप्रति म वफादार रहेन भने मेरो ईश्वरत्व नै नाश होस् भनेर यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ। है, अनि इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने यहाँ तपाईँहरूले यो बलिरहेको जलिरहेको पोथ्रामा पाउनुहुन्छ, त्यहाँ परमेश्वर आउनुभएको थिएन, त्यहाँ स्वर्गदूत आउनुभएको थियो, एन्जल अफ the lord, परमप्रभुको दूत। जब अब्राहमले इसहाकलाई बलिदान गर्न लगे, त्यहाँ हात रोक्ने, बलिदान गर्दाखेरि रोक भन्ने को थियो? त्यहाँ परमेश्वर थिएन, त्यहाँ स्वर्गदूत परमप्रभुको दूत थियो। अब भले त्यो परमप्रभुको दूतलाई येशू ख्रीष्टको पूर्व अवतार भन्थ्यो, तर पनि जे भए पनि परमेश्वर स्वयं आउनु भएको थिएन। तर यो यूहन्ना 15 मात्र बाइबलमा यस्तो पद हो रे है, अरू पनि एउटा दुईटा छ, तर यो चाहिँ यहाँ चाहिँ साक्षात परमेश्वर नै आउनुभएको अब्राहमसँग करार बाँध्नको निम्ति। त्यही भएर अब्राहम मस्त निन्द्रामा परेको के, किनभने परमेश्वरको अनुहार देखेर कोही पनि जीवित रहन सक्दैन। परमेश्वरले आफ्नो महिमा त्यो कालो बादलले छोप्नु भएको, तपाईँले यो कुरा सिनै पर्वतमा नि पाउनुहुन्छ कि सिनै पर्वतमा कालो घोर अन्धकार भएको थियो, किनभने परमेश्वरलाई देखे कि मान्छे मरिहाल्थ्यो, जनावरहरू पनि मरिहाल्थ्यो त्यहाँ। अब्राहम मस्त निन्द्रामा परे र अब्राहमले परमेश्वरलाई देख्न पाएन, किनभने अब्राहम मर्थ्यो त्यहाँ। त्यहाँ साक्षात परमेश्वर आउनुभएको, परमप्रभुले आफ्नो दूत पठाउनु भएको होइन, किनभने करार बाँध्दाखेरि दूत पठाउन मिल्दैन, करार बाँध्दाखेरि साक्षात राजा नै आउनुपर्छ है। नेपालमा अब कुनै अरू देशसँग सम्झौता गर्यो भने राजदूत पठाएर मिल्दैन है, स्वयं राजा नै आउनुपर्छ। यहाँ त्यस्तै भएको हामीले पाउँछौँ। यो करारलाई चाहिँ त्यही भएर कभिनेन्ट अफ ग्रेस, अनुग्रहको करार भन्छ। यो करारमा चाहिँ साक्षात परमेश्वर आउनु भएर उहाँले शपथ खानु भएर करारद्वारा त्यो शपथलाई पक्का गर्नुभयो। यहाँ रगत बगेको छ र करारको चिन्ह स्वरूप उहाँले यहाँ खतना दिनुभएको हामीले यहाँ पाउँछौँ। यदि अब्राहमको सन्तानलाई मैले आशिष दिन चुके भने, यदि अब्राहमको सन्तानलाई मैले आशिष दिन चुके भने मेरो ईश्वरत्व नाश होस् भनेर परमेश्वरले भन्नुभयो। है, हामी थाहा छ नि, तपाईँहरूले कसैलाई प्रतिज्ञा गर्दाखेरि तपाईँहरूले के भन्नुहुन्छ होइन? पहिला पहिला हिन्दूमा हुँदाखेरि भस्म होस् म, विद्या नाश होस्, हो कि होइन? सत्य सत्य, धर्म धर्म, होइन? कसैले त गाईको मासु खानु परोस् भन्छ नि है। यो यस्तै हो, परमेश्वरले यहाँ शपथ खानुभएको के। परमेश्वरले यहाँ के भन्दै हुन्छ भने यदि मैले तेरो सन्तानलाई आशिष दिन चुकेँ भने मेरो ईश्वरत्व नै नाश होस्। स्वयं परमेश्वरले भन्दै हुनुहुन्छ आफ्नो ईश्वरत्व नाश होस् रे भनेर। भनेपछि परमेश्वरले हेर्नुहोस् यहाँ आफ्नो हात बाँध्नुभयो है, परमेश्वरले आफ्नो हात बाँध्नुभयो। अनि यो बाँध्नु चाहिँ केले गर्दा बाँध्नुभयो? खतना, करारको चिन्हले गर्दाखेरि हात बाँध्नुभयो उहाँले। अनि एकदमै इन्ट्रेस्टिङ छ, तपाईँलाई थाहा छ नि परमेश्वरले नोआसँग नि करार बाँध्नुभयो, अब उपरान्त म जल प्रलय ल्याउने छैन। जब नोआले वेदी बनाए, त्यहाँ बोसे भाग राखे, अनि परमेश्वरले जब त्यो बोसो, त्यो मिठो बास्ना सुँघ्नुभयो, तब परमेश्वरले के भन्नुभयो? अब म जल प्रलय ल्याउने छैन पृथ्वीमा, र यसको चिन्ह चाहिँ के हुनेछ? इन्द्रेणी हुनेछ। जब जब म इन्द्रेणी देख्छु तब म आफ्नो हात थाम्नेछु। हेर्नु है, करारको चिन्हले के गर्छ भने परमेश्वरको हातलाई बाँधिदिने काम गर्छ। अर्थात् नोआको करार अनुसार संसारमा जतिसुकै उपद्रव होस्, जतिसुकै पाप होस्, जतिसुकै संसार खतम होस्, परमेश्वरले अब कहिले पनि संसारलाई नाश गर्ने गरी जल प्रलय ल्याउनु हुने छैन। र यसको चिन्ह चाहिँ के हो? इन्द्रेणी। जब जब इन्द्रेणी आकाशमा देखिन्छ तब तब परमेश्वरले त्यो करारलाई सम्झनुहुन्छ। त्यसरी नै अब्राहमको करारको चिन्ह के हो? खतना हो। त्यही भएर हरेकको खतना गर्नुपर्ने, खतना नगर्ने बहिष्कार हुनेछ। त्यही भएर मोसाको छोरालाई मोसाले खतना नगरेको कारणले झन्डै परमेश्वरले मार्न लाग्नु भएको थियो। सिपोराले खतना गरिदियो। त्यसपछि मोसालाई परमेश्वरले मोसालाई मार्नु भएन। हेर्नु, करारको चिन्हले धेरै काम गर्छ। प्रभु भोज र बप्तिस्मा त्यही हो, नयाँ करारको चिन्ह। त्यसले के गर्छ? परमेश्वरले आफ्नो हात बाँध्नुहुन्छ, प्रहार गर्नुहुन्न उहाँले। त्यसरी आफ्नो जनको बचाउको लागि उहाँले गर्नुहुन्छ। अनि याहवे भन्ने नाउँ चाहिँ करारको नाउँ हो। अनि उहाँले यो नाम पहिला मोसालाई दिनुभयो हैन, जलिरहेको पथरामा। मिश्रीहरूका धेरै देवी देवता छन्, तपाईँलाई मलाई पठाउने को भनेर सोध्यो भने म के भनौँ भन्दाखेरि परमेश्वरले के भन्नुभयो? म हुँ जो म हुँ, म हुँ भन्नेले पठाएको भनेर चाहिँ परमेश्वरले भन्नुभयो। र मोसालाई के भन्नुभयो? आफ्नो खुट्टाको जुत्ता फुकाल, तँ उभिएको भूमि चाहिँ के हो? पवित्र छ। अनि परमेश्वरले के भन्नुभयो? म अब्राहम, इसहाक र याकुबका परमेश्वर हुँ, अर्थात् म करारका परमेश्वर हुँ भनेर परमेश्वरले भने। र अब्राहमले आफ्नो मुख छोपे, किनभने सरी मोसाले आफ्नो मुख छोपे किनभने मोसा डराएका थिए। अब सुन्नु है, परमेश्वर किन इजरायलीहरूको वास्ता फिक्री गर्न र इजरायलीहरूलाई उद्धार गर्न, मिश्रीहरूबाट छुटकारा दिनको निम्ति परमेश्वर किन आउनुभयो त? के तिनीहरू साँच्चीकै वफादार थिए त? थिएनन्। के तिनीहरूले परमेश्वरलाई रिझाएका थिए त? थिएनन्। तिनीहरू त पापी थिए। पछि हामीले देख्छौँ नि हैन, 40 वर्षसम्म तिनीहरूले गनगन गनगन नै गरे, सुनको बाछा पुजे। तिनीहरू राम्रो मान्छे थिएनन्, तिनीहरू अपराधी थिए, तिनीहरू पापी थिए, तिनीहरू कुनै रीतिले पनि राम्रा मान्छेहरू थिएनन्, परमेश्वरमा ग्रहणयोग्य मान्छे थिएनन्। तिनीहरूले भलै परमेश्वरलाई पुकारे, तर पनि त्यो पुकारेको कारणले पनि मात्र परमेश्वर आउनु भएको थिएन। तर परमेश्वरले मोसालाई किन खडा गर्नुभयो? किन मिश्र देशमा मोसालाई पठाउनु भयो इजरायलीहरूलाई निकाल्नको निम्ति? एउटै कारणले, करारको कारणले। परमेश्वरमा अब्राहम निर्दोष भएर हिँडेकोले र अब्राहमसँग उहाँले करार बाँध्नु भएकोले, शपथ खानु भएकोले र त्यो शपथलाई उहाँले करारद्वारा पक्का गर्नुभएको कारणले त्यही भएर भन्नुभयो, म अब्राहम, इसहाक र याकुबका परमेश्वर हुँ, म चाहिँ उद्धार गर्न आएको र मोसा त जा भनेर परमेश्वरले भन्नुभयो। भन्नुको मतलब अब्राहमको विश्वास योग्यताको कारणले इजरायलीहरूले आशिष पाए, जसरी दाउदको विश्वास योग्यताको कारणले राजाहरू अर्थात् इजरायललाई, यहुदालाई परमेश्वरले बचाइराख्नु भयो। है, तपाईँले देख्दै हुन्छ नि, एकजनाको विश्वास योग्यताले कसरी अर्कोलाई टेवा पुग्छ, कसरी अर्कोलाई आशिष मिल्छ भनेर। अब्राहमको विश्वास योग्यताको कारणले साँच्चै नै त्यहाँ धेरैजना अब्राहमका सन्तान साँचो यहुदीहरूलाई उहाँले बचाउनु भयो र तिनीहरूलाई प्रहार गर्नबाट उहाँले जहिले पनि आफ्नो हात बाँध्नु भयो, चाहेर पनि उहाँले प्रहार गर्नु भएन। हेर्नु, परमेश्वर यस्तो हुनुहुन्छ कि उहाँले पापलाई सहन सक्नुहुन्न, उहाँले प्रहार गरिहाल्नुहुन्छ, उहाँले मान्छेलाई अनन्त मृत्युमा पठाइहाल्नुहुन्छ। तर चुनिएकाहरूको खातिर, चुनिएकाहरूलाई नाश गर्न नपरोस् भनेर उहाँले आफ्नो हात बाँध्नुभयो। है, उहाँले आफ्नो हातलाई बाँध्नुभयो र चाहेर पनि उहाँले तिनीहरूलाई प्रहार गर्न सक्नु भएन। अब्राहमको कारणले इजरायलीहरूले आशिष पाए, दाउदको खातिर परमप्रभुले यहुदालाई बचाइराख्नु भयो। अब यो दुईटा कुराले येशू ख्रीष्टको व्यक्तित्व र कार्यलाई एकदमै स्पष्ट रूपमा झल्काउँछ। अब्राहमको र दाउदको दुवैको यो मुख्य कुराले येशू ख्रीष्टको र हाम्रो सम्बन्ध र येशू ख्रीष्टको खातिर कसरी परमेश्वरले हामीसँग व्यवहार गर्नुहुन्छ भन्ने कुरालाई एकदमै राम्रोसित प्रकाशित गर्दछ। पावलले यही कुरालाई यहाँ ल्याएको कुरा हामीले पाउँछौँ। त्योभन्दा अगाडि अब्राहमको करार, दाउदको करार येशू ख्रीष्टको करारमा आएर पूर्णता पायो, अर्थात् नयाँ करारमा आएर पूर्णता पायो। नयाँ करारको चिन्हहरू चाहिँ प्रभुभोज र बप्तिस्मा हो र यो दुवै करारहरू येशू ख्रीष्टको करारमा आएर पुरा भयो। पावलले यो उत्पत्ति 22:18 यो गलाती 3:16 उद्धृत गरेको कुरा हामीले पाउँछौँ। गलाती 3:16 पल्टाउनुहोस् त। गलाती 3:16 हेर्नुहोस्। प्रतिज्ञाहरू अब्राहम र उनको सन्तानलाई दिइएका थिए, धर्मशास्त्रले सन्तानहरूलाई भन्दैन। यसले त धेरै मानिसहरूको सङ्केत दिन्छ, तर धर्मशास्त्रले तिम्रो सन्तानलाई भन्छ। यसले एकजना मानिसको सङ्केत दिन्छ जो ख्रीष्ट हुनुहुन्छ। भनेपछि अब्राहमलाई के प्रतिज्ञा गरिएको थियो? तेरो सन्तानद्वारा सबै पृथ्वीले आशिष पाउनेछ भनेर भन्नुभएको प्रतिज्ञा कसमा आएर पुरा भयो? येशू ख्रीष्टमा आएर पुरा भयो। अर्थात् येशू ख्रीष्टको सन्तान अब्राहम थियो, अब्राहमद्वारा त्यो आशिष समस्त मानिसमा फैलियो। नेपालमा पनि त्यो आशिष आयो, हामीले पनि त्यो आशिष उपभोग गर्यौं। कसको कारणले? येशू ख्रीष्टको कारणले। त्यो आशिष यहुदीहरूबाट गैर यहुदीमा पनि फैलियो। कसको कारणले? येशू ख्रीष्टको कारणले। पहिला यहुदीहरूमा मात्र सीमित थियो, तर अब्राहमलाई जुन प्रतिज्ञा गर्नुभएको थियो संसारका सबै मानिसले आशिष पाउँछ भनेर, त्यो आशिषको मूल येशू ख्रीष्ट हुनुहुन्छ र येशू ख्रीष्टबाट त्यो आशिष समस्त मानव जातिमा फैलिएको कुरा हामीले पाउँछौँ। भनेपछि पुरानो नियमदेखि नै पाउँछौँ कि परमेश्वरको योजना चाहिँ इजरायलमा मात्र सीमित थिएन, संसारभरिको लागि थियो भनेर हामीले पाउँछौँ। र यही कुरालाई लुकाले दोस्रो सामुएल 7 जुन अब दाउदको कुरा छ, यसलाई लुका 1:31 यहाँ उद्धृत गरेको हामी पाउँछौँ। त्यसको रेफरेन्स कसरी येशू ख्रीष्ट दाउदको छोरा र कसरी उहाँले दाउदले चाहिँ व्यवहार गर्नुभयो भनेर लुका 1:31-33। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उनको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलिनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य कहिले हुने छैन। एकदमै स्पष्टसँग यहाँ देखाइएको छ कि यहाँ दाउदसँग जुन करार परमेश्वरले बाँध्नुभयो, तेरो पुस्तापछि तेरो इजरायल यहुदामा सिंहासनमा राजा हुनको निम्ति कहिले पनि गद्दी खाली हुने छैन, अर्थात् मानिसको कमी हुने छैन भनेर परमेश्वरले दाउदसँग शपथ खानु भएको थियो दोस्रो सामुएल 7मा। तर हामीले देख्छौँ जब सिदकियाको समयमा बेबिलोनीहरूले यहुदालाई नाश गरे, यहुदा पतन भयो, तब बेबिलोनमा निर्वासनमा लगियो। त्यसपछि फेरि उनीहरू फर्के, मन्दिर फेरि पुनर्निर्माण गरियो, इजरायल राज्य फेरि स्थापित भयो, तर दाउद वंशी राजा थिएन। त्यसपछि सिदकियापछि दाउद वंशी राजा नै आएन इजरायलमा, कति वर्षसम्म आएन। अनि दाउदको पाल भट्किसकेको थियो। त्यसपछि अब सबैजना अगमवक्ताहरूको पुस्तक बुझ्न मन छ भने यहाँ तपाईँले पाउनुहुन्छ, सबैले अब आशा गर्नलाई एउटा राजा आउनुहुनेछ, राजा आउनुहुनेछ।
त्यो राजा चाहिँ दाउदको भत्केको पाललाई पुनर्निर्माण गर्नुहुनेछ, दाउदको राज्यलाई पुनर्स्थापित गर्नुहुनेछ भनेर अगमवक्ताहरूले, ठुलो र साना अगमवक्ताहरूले उनीहरूले भविष्यवाणी कहे। र कति वर्षको अन्तरालपछि एकैचोटि नयाँ करारमा आएर बालक बेथलेहेममा जन्मिनुभयो। अनि त्यो बेथलेहेममा जन्मिने बालक नै दाउद वंशी राजा, जसले दाउदको भत्केको पाललाई पुनर्निर्माण गर्नुभयो र दाउद वंशी राजा भएर, किनभने येशू ख्रीष्ट दाउद वंशी राजा यहुदा वंशको थियो र उहाँको राज्य कहिले पनि अन्त्य हुने छैन भनेर जुन यहाँ भविष्यवाणी गरिएको कुरालाई लुका 1:31-33 पुरा भएको हामीले पाउँछौँ। येशू ख्रीष्टको बुवा दाउद वंशी हुनुहुन्थ्यो, त्यही भएर येशू ख्रीष्ट दाउद वंशी राजा भयो। दाउदको सहर बेथलेहेम थियो। येशू ख्रीष्ट यदि यरूशलेममा जन्मेको भए त्यो भविष्यवाणी गलत हुन्थ्यो, तर दाउदको छोरा अर्थात् येशू ख्रीष्टको बुवा र आमा चाहिँ आफ्नो नाउँ दर्ता गर्न बेथलेहेममा जानु परेको थियो र त्यही बेथलेहेममा जाने क्रममा येशू ख्रीष्टको जन्म भएको थियो। अनि येशू ख्रीष्टको कारणले हामी पनि अब्राहमका सन्तान भयौँ। भनेपछि अब्राहमसँग जुन करार परमेश्वरले बाँध्नुभयो, जुन शपथ खानुभयो, त्यो करारको शपथ र प्रतिज्ञा हामीले पनि अब उपभोग गर्न पाउँछौँ। बुझ्दै हुनुहुन्छ नि? अब्राहमको आशिष हामीमा सरेको छ येशू ख्रीष्टको कारणले, येशू ख्रीष्टद्वारा। र येशू ख्रीष्टले अब्राहमको करार र दाउदको करारलाई उहाँले पुरा गर्नुभयो जब उहाँले भन्नुभयो, यो कचौरा ल्याऊ, यो मेरो रगतमा भएको नयाँ करार हो, जब जब तिमीहरूले पिउँछौ र खान्छौ मेरो सम्झनामा अक्सर गर्ने गर भनेर। है, मैले भन्न खोजेको एकदमै मुख्य कुरा चाहिँ के हो भने, जसरी दाउदको खातिर र अब्राहमको खातिर परमेश्वरले इजरायललाई आशिष दिइराख्नुभयो, त्यसरी नै कलवरी क्रुसमा बगेको रगतको खातिर, येशू ख्रीष्टको व्यक्तित्व र जीवनको खातिर परमेश्वरले हामीप्रति आउने क्रोधलाई उहाँले आफ्नो हात बाँध्नुभयो, उहाँले आफ्नो रिसलाई थाम्नुभयो, उहाँ हामीप्रति धैर्य धारै उहाँले धैर्य गर्नुभयो। परमेश्वर रिस गर्नमा धिमा र अनुग्रह गर्नमा छिटो भनिएको कारण यो र यो येशू ख्रीष्टको कारणले सम्भव भयो। तपाईँ र हाम्रो अयोग्यतालाई येशू ख्रीष्टको योग्यताले सफल बनाइदिन्छ, पूर्ण बनाइदिन्छ। येशू ख्रीष्टसँग जुन परमेश्वरले व्यवहार गर्नुभयो र उहाँले त्यो व्यवहारमा उहाँ सन्तुष्ट हुनुभयो, त्यो सन्तुष्ट हुनुभएको कारणले अब परमेश्वरले येशू ख्रीष्टको खातिर, येशू ख्रीष्टको कारणले तपाईंलाई उहाँले प्रेम गर्नुहुन्छ, तपाईंको वास्ता गर्नुहुन्छ, तपाईंको सुरक्षा गर्नुहुन्छ र तपाईंलाई आफ्नो प्रजा भन्नुहुन्छ र तपाईंले उहाँलाई आफ्नो अब्बा पिता भन्न पाउनुहुन्छ। यदि परमेश्वरले हाम्रो विश्वासयोग्यतामा छोड्नु भएको भए, हाम्रो धार्मिकता, हाम्रो पवित्रतामा छोड्नु भएको भए हामी कोही पनि परमेश्वरमा योग्यका हुने थिएनौँ, हामी सबैजना नरकमा जान्थ्यौँ। तर येशू ख्रीष्टको व्यक्तित्व र कार्य, येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगत, उहाँले दिनुभएको अमूल्य जीवन, क्रुसमा खन्याउनु भएको जीवन, उहाँको पवित्र जीवन र उहाँको किल्ला ठोकाई, काँडाको मुकुट र उहाँहरूलाई भालाले घोचिएको, अन्याय अत्याचार र दुर्व्यवहार गरिएको, ती सबैको कारणले, केवल ख्रीष्टको कारणले मात्रै उहाँले हामीलाई सहनुहुन्छ, हाम्रो पापमा पनि सहनुहुन्छ, हाम्रो विभिन्न उहाँको अनगिन्ती असङ्ख्य अनाज्ञाकारिताहरूमा पनि उहाँले हामीलाई प्रहार गर्नुहुन्न। एकजनाको कारणले हामीले आशिष पायौँ। हेर्नु, अब्राहम र दाउदको कारणले जसरी इजरायलीहरूले आशिष पाए, त्यसरी नै प्रभु येशू ख्रीष्टको कारणले विश्वासीहरूले आशिष पाए। र अघि हामीले पढ्यौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र प्रिय पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले अब येशू ख्रीष्टद्वारा तपाईसँग व्यवहार गर्नुहुन्छ, किनभने हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ। हामीले उहाँलाई विश्वास गरेकोले अब उहाँ हाम्रो बुद्धि, उहाँ हाम्रो धार्मिकता, उहाँ हाम्रो पवित्रता र उहाँ नै परमेश्वरको क्रोधलाई शान्त गर्नुहुने, परमेश्वरको क्रोधलाई रित्याउनुहुने येशू ख्रीष्ट माध्यम बन्नुभयो। हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लानुहुन्छ। रोमी 8:1 के भन्छ? अब कोही ख्रीष्टमा छ भने त्यसलाई दण्डको आज्ञा छैन भनेको त्यो, किनभने हाम्रो पाप प्रति परमेश्वरको रिस भए तापनि त्यो रिसलाई प्रभु येशूले क्रुसमा साम्य गरिसक्नुभयो। प्रभु येशूले क्रुसमा त्यो रिसलाई, रिसको बदला ऋण तिरिसक्नुभयो। अब कोही ख्रीष्टमा छ भने त्यसलाई दण्डको आज्ञा छैन, किनभने येशू ख्रीष्टले व्यवस्था पालन गर्नुभयो। येशू ख्रीष्ट हाम्रो धार्मिकता बन्नुभयो। हाम्रो पाप उहाँले लिनुभयो। उहाँको धार्मिकताको वस्त्र हामीलाई सित्तैमा पहिराइदिनु भयो। अब परमेश्वरले तपाईँलाई देख्नुहुन्न, तपाईँमा येशू ख्रीष्ट देख्नुहुन्छ। परमेश्वरले तपाईँको पाप देख्नुहुन्न, परमेश्वरले येशू ख्रीष्टको धार्मिकता देख्नुहुन्छ। महान विद्वान स्पर्जनले भनेका थिए, हाम्रो पापहरू पहाड जतिकै भए तापनि परमेश्वरको अनुग्रह चाहिँ नोआको जल प्रलय जस्तो हो अरे के, जसले त्यो पहाडलाई पनि ढाकिदिन्छ अरे। तर त्यसको मतलब अब के हो? पापमा जिउने भनेको होइन, तर धार्मिकताको निम्ति, जस्टिफिकेसनको निम्ति, धर्मीकरणको निम्ति अब अरू बलिदान आवश्यक छैन। हाम्रो वर्तमान, भूत र भविष्यका पापहरू छोपिसकेका छन्। अब प्रभु ये परमेश्वरले तपाईँको पापलाई लिएर तपाईँलाई कहिले पनि अनन्त मृत्युमा पठाउनुहुन्न। उहाँले सधैँको लागि छोपिदिनु भयो। प्रियहरू, यो विश्वास गर्नै पर्छ। तपाईँले यो विश्वास गर्न सक्नु भएन भने तपाईँले अझै बाइबललाई राम्रोसित बुझ्नु भएको छैन। यसको मतलब चाहिँ अब येशू ख्रीष्ट मर्नुभयो, अब जे मन लागे गर्यो, त्यसको लागि प्रोत्साहन दिएको होइन, तर वास्तविक वास्तविक नै हो। हेर्नु, तपाईँहरूलाई म अर्को पद देखाइदिन्छु। रोमी 5 अध्यायको 15देखि 19 हेर्नुहोस् त। रोमी 5 अध्यायको 15देखि 19। सित्तैको वरदान र त्यस अपराधमा केही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरै मरे भने त झन् बढी परमेश्वरको अनुग्रह र एकजना मानिसको अर्थात् येशू ख्रीष्टद्वारा आएको सित्तैको वरदान धेरैका निम्ति प्रशस्त भयो। सित्तैको वरदान चाहिँ त्यस एकजना मानिसको पापको नतिजा जस्तो होइन है, आदमको पाप भनेको यो, किनकि एउटा अपराधको इन्साफले दण्डको आज्ञा ल्यायो, तर धेरै अपराधहरूका पछि आउने सित्तैको वरदानले निर्दोषीकरण तथा धर्मीकरण ल्याउँछ। यदि एउटै मानिसको अपराधले गर्दा धेरै मानिसहरूद्वारा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र धार्मिकताका सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछ। है, नोआको कारणले नोआको परिवार बाँच्यो। त्यसरी नै येशू ख्रीष्टको कारणले अब हामीलाई त्यो आशिष मिल्छ भनेको। एउटा मान्छेको कारण पाप आयो संसारमा, आदमको कारणले सबैजना पापमा मरे। त्यस्तै हो, येशू ख्रीष्टलाई त्यही भएर दोस्रो आदम भनिएको, येशू ख्रीष्ट अन्तिम आदम भनिएको। येशू ख्रीष्टको कारणले हामीमा धार्मिकता आयो। येशू ख्रीष्टको विश्वासयोग्यताको कारणले येशू ख्रीष्टले कमाउनु भएको धार्मिकता हामीलाई लाभदायक भयो। हामीलाई पनि त्यो धार्मिकताको अंशियार बनाइयौँ। येशू ख्रीष्ट चाहिँ त्यही हजुरबुवा जस्तो हुनुहुन्थ्यो, जुन मैले अगाडि तपाईँहरूलाई भने। त्यो हजुरबुवा चाहिँ एकदम विश्वासयोग्य, असल व्यक्ति, भलाद्मी, तर उसको नाति चाहिँ कस्तो थियो? खत्तम, एकदमै खत्तम। तर त्यो हजुरबुवाको कारणले त्यो नातिले आशिष पाएको थियो।
अर्थात् उसले आशिष पाएको भन्नुको मतलब उसलाई चाहिँ गाउँलेहरूले केही गर्न सकेका थिएन। येशू ख्रीष्टको कारणले अब हामीले पनि आशिष पाउँछौँ। अनि पावलले यो कुरालाई बाइबलमा एकदमै राम्रोसित भनेको, येशू ख्रीष्टको विश्वासयोग्यता, उहाँको फेथफुलनेस, करारको विश्वासयोग्यता। उहाँले करार कहिल्यै भङ्ग गर्नु भएन, जीवनमा कहिल्यै पाप गर्नु भएन, कहिले पनि व्यवस्था भङ्ग गर्नु भएन, आज्ञा उल्लङ्घन गर्नु भएन। उहाँले व्यवस्थाका सबै कुराहरूलाई पालन गर्नुभयो। उहाँको आशिषहरू, उहाँको बलिदानी मृत्यु, उहाँको जीवन, सबै कुरालाई हाम्रो आशिषको स्रोत र मुहान र माध्यम परमेश्वरले बनाइदिनु भयो। त्यही भएर प्रियहरू, हामी येशू ख्रीष्टमा कति धन्यवादी हुनुपर्ने, हामी येशू ख्रीष्टमा कति ऋणी छौँ भन्ने कुरा हामीले देख्छौँ कि येशू ख्रीष्टको कारणले नै हामी अब्राहमका सन्तान भयौँ र दाउदको कारणले जसरी इजरायलीहरूले आशिष पाए, दाउदको सन्तान येशू ख्रीष्टको कारणले आज हामी परमेश्वरका प्रजा भएका छौँ, राजाको प्रजा भएका छौँ। अनि यो सबैको श्रेय प्रभु येशूलाई हामी दिन्छौँ, किनभने प्रभु येशूको खातिर, प्रभु येशू ख्रीष्टको कामको खातिर, प्रभु येशू ख्रीष्टको निम्ति उहाँले हामीलाई सहनुहुन्छ, उहाँले हामीलाई बचाउनुहुन्छ, उहाँले हामीलाई मृत्युसम्म जोगाइराख्नुहुन्छ विश्वासमा, र उहाँकै कारणले, उहाँकै खातिर हामी स्वर्गमा जान्छौँ। त्यही भएर के हो मुक्ति चाहिँ? के हो? अनुग्रहद्वारा विश्वासमा भनेको त्यो हामीले कमाउन सकेको होइन, त्यो परमेश्वरले सित्तैमा वरदान दिनुभएको। कसको खातिर? येशू ख्रीष्टको खातिर, येशू ख्रीष्टको कामले। यो सुसमाचार, अनि यो सुसमाचारमा हामी विश्वास गर्छौँ र विश्वास गर्नुपर्छ। येशू ख्रीष्ट, केवल ख्रीष्टको कारणले हामीले अनुग्रह पायौँ, केवल ख्रीष्टको कारणले हामीले विश्वास पायौँ, र यो अनुग्रह र विश्वासले हामीलाई अनन्तसम्म डोर्याउनेछ, र यो अनुग्रह र विश्वासद्वारा नै हामीले जीवनमा प्रवेश पाएका छौँ। हामी जीवनमा धेरै चुकेका छौँ, हामी धेरै लडेका छौँ, हामी धेरै अनैतिक, हामी धेरै विश्वास रहित भएका छौँ कतिपल्ट, हो कि होइन? तर पनि प्रभु येशूको विश्वासयोग्यता यति व्याप्त छ कि उहाँले हाम्रो विश्वासयोग्यता र अधार्मिकता, अपवित्रतालाई एकैचोटि छोपिदिनको निम्ति पर्याप्त छ। प्रियहरू, हामीले हरेक दिन परमेश्वरको करार भङ्ग गर्छौँ र उहाँलाई हामी वफादार भएर हामी प्रस्तुत हुँदैनौँ। हामी करारमा वफादार हुँदैनौँ, डिसलोयल हुन्छौँ हामी। तर पनि येशू ख्रीष्टको इमान्दारिता, करारमा उहाँको इमान्दारिताले हाम्रो वफादारी, हाम्रो जति पनि करार भङ्ग गरेका पापहरूका दोषहरूलाई उहाँले पूर्ण रूपमा छोपिदिनको निम्ति पर्याप्त छ। केवल ख्रीष्टको कारणले उहाँले हामीलाई सहायता गर्न आउनुहुन्छ, होइन? जीवनमा कतिपल्ट हामी यति यस्तो ठाउँमा पुग्छौँ, यस्तो मोडमा पुग्छौँ, समस्याले घेर्छ, होइन? हामीलाई धेरै तनाव हुन्छ, धेरै होइन, भुमरीमा पर्छौँ हामी, समस्याको भुमरीमा। र कतिपल्ट यो मिसनरीहरू, होइन, विभिन्न देशको कुना काप्चामा, होइन, एकदमै अनकन्टार ठाउँमा चाहिँ गएर प्रार्थना गर्छ, तर नि परमेश्वरले त्यो प्रार्थना नि सुन्नुहुन्छ। उहाँहरूको पुकारले गर्दा भन्दा पनि प्रभु येशू ख्रीष्टको कारणले परमेश्वरले जस्तोसुकै परिस्थितिमा पनि उहाँ उद्धार गर्न आउनुहुन्छ, किनभने येशू ख्रीष्टको कारणले हामी परमेश्वरका सन्तान भएका छौँ। त्यही भएर मुक्तिको लागि हाम्रो धार्मिकता, हाम्रो पवित्रता, हाम्रो विश्वासयोग्यता त्यसले मुक्ति दिन सक्दैन। तर येशू ख्रीष्टको विश्वासयोग्यता, येशू ख्रीष्टको धार्मिकता र येशू ख्रीष्टको बलिदानी मृत्यु, त्यो बलिदानी मृत्युको कारणले मात्रै हामीलाई स्वर्गमा परमेश्वरले प्रवेश दिनुहुन्छ।